हेलो नमस्ते and welcome back to my another day vlog. And यो डे भ्लग मेरो एकदमै स्पेसल रहेको छ because today is my birthday. So म बिहान उठ्ने बित्तिकै सनराइज हेर्न गएँ, एकदमै राम्रो हेर्नु र यस्तो फिल भएको नि मलाई। सो तपाईँ पनि हेर्न सक्नुहुन्छ र इन्जोय पनि गर्नुहोस्। Then म गएँ दक्षिणकाली मन्दिर, किनभने मैले सोचिरहेको थिएँ कि मेरो बर्थडेको दिनमा चाहिँ म दक्षिणकाली जान्छु भनेर। सो तपाईँहरू पनि जानुभएको छैन भने यही भिडियोको थ्रुबाट दर्शन गर्नुहोस् है त। त्यसपछि म पार्किङमा आएँ। पार्किङमा कस्तो राम्रो पेट्सहरू हेरौँ न, कुकुर होइन, यस्तो मलाई मन पऱ्यो। अनि मैले उनीहरूलाई बिस्कुट किनेर दिएँ। उनीहरूले खाएको देखेर मलाई लिटरली यस्तो फिल भएको कि मैले नै खाइरहेको छु कि यस्तो फिल भएको कि यस्तो मिठो गरी खाइरहेको थियो। त्यसपछि म भद्रकाली मन्दिर गएँ। भद्रकाली मन्दिरमा मैले लाइट बन्द गरिसकेपछि म ब्याक टु अफिस। त्यसपछि अब त्यही हो, हामी नाटेश्वरको दर्शन गरेँ र भाइहरूलाई चाहिँ थाहा रहेछ कि मेरो बर्थडे रहेछ भनेर। उनीहरूले चाहिँ मलाई सानो एउटा हुन्छ नि यस्तो ह्याप्पी बर्थडे विस गर्यो। मलाई कस्तो खुसी भयो कि सानो सानो कुराहरूले मलाई एकदम खुसी गराउँछ। त्यसपछि मलाई यस्तो भोक लागेको थियो नि त, अनि अफिसको क्यान्टिनमै मैले यस्तो लन्च हानिदिएँ। अनि मेरो अफिसको मेरो कलिङ होइन, मेरो स्टाफहरूले, दिदीहरू, सरहरू सबैजनाले मलाई चाहिँ उठाउनु भएको थियो, विस गर्नुभएको छ। सो उहाँहरू सबैलाई thank you भन्न चाहन्छु। अनि मलाई फेरि भाइले कल गरेको थियो क्या, अनि भाइले पनि अनि कल गरिसकेपछि आफ्नो स्टुडेन्टलाई के अरे ह्याप्पी बर्थडे भन्न लगाएर मलाई कस्तो खुसी लागिरहेको थियो। त्यसपछि मेरो ड्रामाको टाइम भइरहेको थियो, किनभने मैले अहिले ड्रामा पनि गरिरहेको छु अफिसमा, because अहिले चाहिँ हाम्रो अफिसमा एक चियान एउटा ड्रामाको रिहर्सल भइरहेको छ। त्यसमा चाहिँ म चाहिँ यङ्गेस्ट सन है, तपाईँले नाम थाहा छैन भने हर्ष नारायण। सो म यो गरिरहेको छु। अनि मेरो एकदम ब्रेक टाइममा चाहिँ मलाई यस्तो तातो पानी खाएँ। अनि त्यसपछि फेरि मलाई फेरि त्यो प्र्याक्टिसको बेला चाहिँ एकदमै चकचक गर्नुपर्छ कि, I mean त्यस्तो चकचक भन्ने होइन कि अलिकति यता उफ्रिने उता उफ्रिने चाहिँ गरिरहनुपर्छ। सो अनि मलाई चाहिँ फेरि सरप्राइज केक पनि थियो अफिसको तर्फबाट, देख्न सक्नुहुन्छ Shekhar versus Harsh Narayan. So thank you so much सबैजना हाम्रो एक चियानको टिमलाई, होल टिमलाई, किनभने उहाँहरूले यति धेरै मिहिनेत गर्नुभएको छ र सबैजनाले इफोर्ट पनि लगाउनु भएको छ। उहाँको चाहिँ यो स्पेसल ट्रिट थियो यो मेरो केक है। So thank you so much मेरो एक चियानको सम्पूर्ण टिमलाई। अनि हामीले केक चाहिँ अफिसमा पनि काट्यौँ। अनि बर्थडेको दिनमा ननाच्ने भन्ने त कुरै भएन होइन, बर्थडेको दिनमा त अरू दिनमा झन् नाचिन्छ, बर्थडेको दिनमा झन् स्पेसल नाच्नै पऱ्यो। सम्पूर्ण स्टाफसँग म पनि हल्का अलिकति आफ्नो कम्मर यस्तो हानिदिएको र मभन्दा पनि धेरै अरू अरू नाच्नुभयो। मलाई यस्तो खुसी लाग्यो नि, because हामी सबैजना चाहिँ सानो सानो कुरामा कति खुसी हुन्छौँ नि त। अनि यो पनि एउटा यो क्लिप हो। Thank you so much Krishna दाई, यति राम्रो डान्सको लागि। र त्यसपछि मैले चाहिँ साँझ दिदीहरूलाई बोलाएको थिएँ, किनभने सानो भए पनि एउटा गेट टुगेदर चाहिँ गर्नुपर्छ घरमै भए पनि होइन। सो दिनभरिको कामले थकानले गर्दाखेरि चाहिँ मैले साँझ चाहिँ यस्तो खाना पकाउन सकेको थिएन, त्यही भएर मैले क्याटरिङ बुक गरेको थिएँ। मेरो साथीहरू पनि आइसकेको छ है, देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ खाना चाहिँ क्याटरिङ नै गरेको थिएँ, किनभने अनि मलाई चाहिँ त्यो पकाउन अलिकति गाह्रो पनि भयो, किनभने म दिनभरि 5 बजीसम्म अफिसै थिएँ नि त। अनि त्यसपछि हुन लाग्यो हाम्रो धमाका, किनभने the cake is ready, audience भन्न मिल्दैन आज चाहिँ, सरी, दिदीहरू साथीहरू र सबैजना रेडी, म पनि रेडी हुन लागिसकेँ होइन। सो अनि हामी चाहिँ केक काट्न लाग्यौँ। केक काट्दाखेरि चाहिँ अब त्यति धेरै मान्छे नभए पनि हामी चाहिँ एकदमै थोरै मान्छेमा धेरै रमाइलो गऱ्यौँ। अनि केक चाहिँ अनि सानो एकदम मिठो केक थियो, मलाई अहिलेसम्म खाएको भन्दा सबैभन्दा एकदम मिठो cake. So thank you so much Bina and Saroj for beautiful and sweetest and एकदमै मिठो केकको लागि। अनि त्यही त हो नि, अब मैले अघि भनिसकेको थिएँ, मैले खाना पकाएको थिइनँ, मैले बाहिरबाट नै अर्डर गरेको थिएँ। मान्छे चाहिँ हामी 10जना मात्रै थियौँ, खाना चाहिँ यस्तो 20जनालाई अर्डर गर्दैछु मैले क्या, किनभने धेरै खानुपर्छ भनेर। So thank you so much सबैजनालाई फर वार्म विसेस है। मैले कति सबैजनाको मैले म्यासेज रिप्लाई गर्ने प्रयास गरिरहेको छु, यदि गरेको छैन भने thank you sorry भन्न चाहन्छु, किनभने मैले नदेखेर होला, तर मैले सबैको म्यासेज चाहिँ मैले रिप्लाई गरिरहेको छु। एन्ड फेरि पनि सबैजनालाई thank you so much for यो वार्म विसेस भन्न चाहन्छु। मेरो बर्थडेलाई मोर ह्याप्पी गराइदिएकोमा, अझै राम्रो गराइदिएकोमा सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। ओके, र अब चाहिँ अहिले चाहिँ म जेनजीबाट चाहिँ म मिलेनियर्समा इन गरेँ है त।